म्याथमेटिक्सको ब्रान्च हो। This one is the यो भनेको एउटा स्ट्याटिस्टिक्स भनेको म्याथको ब्रान्च हो, एउटा पार्ट हो है। अनि हामीले पढाएको थियौँ नि अगाडि अर्थमेटिकमा हामीले पपुलेसन ग्रोथ रिप्रेजेन्टेसन, कम्पाउन्ड इन्ट्रेस्टहरू जस्तो पढ्यो, म्याथ सबै पढाएको छ हामीले है। योभन्दा अगाडि ज्योमेट्री पढ्यौँ। ज्योमेट्री पनि एउटा के हो त भन्दा that part of the mathematics, म्याथको एउटा पार्ट हो। That help deals with the केसँग गर्छ, different types of shape and साइजमा के गर्छ, डिल्स गर्छ। यसको एरिया भयो, भोल्युममा के गर्छ, युज गरिन्छ है। भने अब के हो त स्ट्याटिस्टिक्स भन्दाखेरि त्यो चाहिँ एउटा म्याथमेटिक्सको ब्रान्च हो जसले के गर्छ, डिफ्रेन्ट टाइपको डेटाहरूलाई कलेक्सन गर्नको लागि, त्यसलाई के गर्नको लागि भन्दाखेरि एनालाइज गर्नको लागि र कुनै पनि एउटा फ्युचर प्लान बनाउनको लागि के गर्छ, डिसिसन बनाउन हेल्प गर्छ। त्यो चाहिँ they are widely use in के छ भन्दाखेरि different sectors in our daily life, or they are used by the government, different types of organization, different types of के भन्छ भन्दाखेरि NGO, INGO for their के भन्छ decision making process. Each and every उसले के गर्छ भने स्ट्याटिस्टिक्सलाई के गर्छ, यसले फलो गर्छ है। जस्तो कि सेन्सस जनगणना गर्नु पऱ्यो भने पनि के हुन्छ, यसमा स्ट्याटिस्टिक्स हेल्प हुन्छ। हामीले कुनै एउटा सर्वे गर्नु पऱ्यो भने त्यसमा कुनै के नै हेल्प हुन्छ, यसमा स्ट्याटिस्टिक्स हेल्प हुन्छ। यहाँनिर इच एन्ड एभ्रिथिङमा के हुन्छ भन्दाखेरि स्ट्याटिस्टिक्सको के छ, यसको इम्पोर्टेन्स छ है। सो अब यसमा हामीले के पढाउनु त जेनरली भन्दा कसरी हामीले डिफ्रेन्ट डेटाहरूलाई हामीले कलेक्ट गर्ने त, कसरी एनालाइज गर्ने र कसरी हामीले यसलाई रिजल्टहरू डिस्प्ले गर्ने, कसरी एउटा हामीले डिसिसन मेकिङ गर्ने भन्ने कुरामा there are different types of methods to analyze statistical datas. जसमध्ये एउटा हामी यसलाई के पढ्छौँ भन्दा सेन्ट्रल टेन्डेन्सी। सेन्ट्रल टेन्डेन्सीमा दुईवटा कुरा हुन्छ यहाँनिर, एउटा मिन, एउटा के भयो मिडियन र के छ अर्को भनेको मोड है। मिन, मिडियन एन्ड के छ अर्को मोड। मध्यिका एउटा के छ रित भन्ने कुरा छ नेपालीमा, त्यसलाई हामी मध्यिक, मध्यिका रित भन्छौँ। पछि गरौँ यसको लागि हामीले फर्स्टमा पढ्ने चाहिँ के हो त भन्दा मिन। अब के हो त सेन्ट्रल टेन्डेन्सी है। अब थोरै सेन्ट्रल टेन्डेन्सीको बारेमा भन्दाखेरि सेन्ट्रल टेन्डेन्सी भनेको चाहिँ the central tendency is a unit value that represent or analyze the whole data. जुन हामीले कलेक्ट गरेको डेटा छ, जुन हामीले के भन्छ अरे हामीले एउटा स्याम्पल रूपमा लिएको डेटा छ, त्यसको चाहिँ एउटा युनिट भ्यालु सेन्ट्रल टेन्डेन्सी भनेको, जसबाट हामीले पुरै डेटालाई हामीले एनालाइज गर्न सकिन्छ भने यसलाई भन्छ सेन्ट्रल टेन्डेन्सी भन्छ। अब यसको के हो त सेन्ट्रल टेन्डेन्सीमा मिन पर्छ, मिडियन पर्छ, मोड पर्छ। अब के होला त्यहाँनिर भन्दाखेरि जस्तो कि अब यहाँनिर एउटा मैले एउटा डेटा लिएँ यहाँनिर, सपोज यहाँ 40जना छ, एउटा वेट 40 केजी भयो, एउटा 50 केजी, सपोज मानौँ एउटा छ यहाँ 60 केजी छ, एउटा मानौँ 70 केजी। मैले 4 स्टुडेन्ट लिएँ यहाँ ग्रेड 10बाट। Among them they have the different weight. One of them has 40 kg, next 50, next 60, and the last one is 70 kg. सबलाई मैले यदि यसको एभरेज वेट निकाल्ने भने के गर्नुपर्छ, मैले 40 plus 50 plus 60 plus 70 divide by मैले पुरै हामीले 4 4 डिभाइड गर्नुपर्छ। कतिले 4ले कति भयो, 4 5 90, 90 भनेको 150, 150 plus 70 कति भयो, 220 divide by 4। 4 divide गर्दा 4 5 जा 20, 2 4 5 जा कति भयो 20 भयो, यति भयो। 55 के रहेछ केजी। मैले के भन्नु मिल्यो भन्दाखेरि यसको एभरेज वेट भने एउटा मैले एउटा सिङ्गल भ्यालु लिएँ, कुन भ्यालु लिएँ मैले 55। यो के हो त एउटा मिन हो, एभरेज हो, अर्थमेटिक मिन पनि भन्छ है। के हो त भन्दा मैले 4 स्टुडेन्ट भन्दै एकजना स्टुडेन्टको वेट हामीले इच एन्ड एभ्रीको भन्नुभन्दा के भयो त सबै फोरजनाको वेट चाहिँ के छ, they are nearly equals to के भन्ने अब हामीले 55 केजी। सबैको एभरेज वेट चाहिँ कति छ, 55 केजी छ। भनेपछि यसले के रिप्रेजेन्ट गर्छ भन्दा यो फोरजना के भयो भन्दा स्टुडेन्टकै वेटलाई के गर्यो यसले रिप्रेजेन्ट गर्यो एभरेज वेट के अरे वेटलाई भने यस्तो कुरालाई भन्छ हामी यसलाई सेन्ट्रल टेन्डेन्सी भन्छ। एउटा सिङ्गल युनिट भ्यालु जसलाई के गर्छ होल गिभन डेटालाई के गर्छ यसले भन्दा एनालाइज गर्छ भने त्यसलाई भन्छ हामी सेन्ट्रल टेन्डेन्सी। त्यसरी मिडियन, अब मिडियन भनेको के हो त यहाँनिर भन्दाखेरि सपोज मैले 1 2 3 4 5 6 लिएँ, मैले 7 लिएँ मैले। मिडियन भनेको एक्ज्याक्ट मिड भ्यालुलाई हामी के भन्छ, मिडियन भन्छ। फर्मुलामा त्यसको लागि 1 2 3 1 2 3 एक्ज्याक्ट मिड भ्यालु के छ त यहाँनिर त यहाँ 4। यो 4बाट यसको लोवर पार्टमा कतिवटा के अरे भ्यालुहरू छ, 3वटा छ, योभन्दा माथि पनि के छ यो 3वटा भ्यालु छ। भनेले के डिटरमाइन गर्छ भन्दाखेरि बिलो the 4 है, बिलो the 4 योभन्दा तल के छ, there are 3 के छ यसमा डिफ्रेन्ट डेटाहरू छ, भ्यालुहरू छ। र 4भन्दा माथि पनि के छ यहाँ 3वटा के छ भ्यालुहरू छ भन्ने डिटरमाइन गर्छ। यसलाई अब पनि हामी के भन्ने अब सेन्ट्रल टेन्डेन्सी भन्ने। यो के हो त 4मा मात्रै के हो एउटा यो एउटा सिङ्गल युनिट भ्यालु, एउटा मात्र सिङ्गल एउटा मात्र भ्यालु हो नि त। यहाँ 55 पनि के भयो एउटा सिङ्गल भ्यालु भयो भने के भयो त भन्दा यो सेन्ट्रल टेन्डेन्सी भनेको चाहिँ एउटा हामी सिङ्गल एउटा कुनै पनि एउटा युनिट भ्यालु लिने जसले चाहिँ के गर्छ होल डेटालाई रिप्रेजेन्ट गर्छ भने त्यसलाई भन्छ हामी सेन्ट्रल टेन्डेन्सी। थ्री टाइपको सेन्ट्रल टेन्डेन्सी, मिन, मिडियन र के छ अर्को भनेको मोड, मध्यक, मध्यिका र के छ अर्को भनेको रित। अब हामी फर्स्ट पढ्ने चाहिँ के हो त भन्दा मध्यक पढ्छौँ हामी। र योभन्दा पहिला हामी के चिनौँ त भन्दाखेरि स्ट्याटिकल डेटाहरूलाई हामी चिन्नु पर्ने कस्तो कस्तो होला त हेरौँ है। अब हामीले लिने स्याम्पल गर्दा लिने जुन एउटा डेटाहरू हुन्छ, सर्वे गर्दा लिने डेटाहरू, अरू कुनै पनि एउटा स्ट्याटिकल डेटामा कस्तो कस्तो टाइपको हुनसक्छ त्यस हामी हेरौँ। Generally there are three types of statistical data the series, जसलाई हामी के भन्छ यसलाई इन्डिभिजुअल सिरिज, टुमा डिस्क्रिट सिरिज,
सर, त्यो स्ट्याटिकल डाटा छ नि, त्यो पछि के हो?
सिरिजहरू, सिरिज, कन्टिन्युअस सिरिजहरू के भन्छ यसलाई ग्रुप। अब नेपालीले भन्नुपर्दा कस्तो कस्तो श्रेणी हुन्छ हेर्नु है। एउटा के भन्छ व्यक्तिगत श्रेणी एउटा हुन्छ, खण्डित श्रेणी र के हुन्छ एउटा अविच्छिन्न है। यो तथ्याङ्कशास्त्रीय डाटाहरू भनौँ अरू स्ट्याटिकल डेटाहरू तिन प्रकारको हुन्छ। एउटा के रहेछ इन्डिभिजुअल, डिस्क्रिट र के छ अर्को भनेको कन्टिन्युअस, कन्टिन्युअस र के छ अर्को भनेको ग्रुप। अब कस्तो होला त इन्डिभिजुअल व्यक्तिगत भनेको कस्तो, खण्डित भनेको कस्तो र के छ अर्को भनेको अब हेरौँ है। मैले यहाँनिर सपोज मानौँ यहाँ 20 स्टुडेन्ट छ यहाँ सपोज भनौँ 20 स्टुडेन्टको मैले यदि हाइट मेजर गर्नु पऱ्यो मैले, अब मैले सिम्पली वेटै मेजर गरेँ भने सबै 20 स्टुडेन्टकै मैले हेरौँ है, the weight of 20 students in के भने मैले ग्रेड 10 are as मैले के भने फलो भने है। अब सपोज यहाँ कोही 30 केजी हुने पनि होला हेर है, सबको लिस्ट गरेँ मैले, एउटा 30 रहेछ, एउटा कति रहेछ 35 रहेछ, एउटाको 40 रहेछ, एउटा के रहेछ अर्को चाहिँ 14 रहेछ, अर्काको 35 केजी रहेछ, अर्काको के रहेछ अर्को सपोज एउटाको 45 केजी रहेछ, अझ धेरै हुने एउटा 60 केजी भएको पनि रहेछ यहाँनिर है, माथि कति छ 45 रहेछ। यसरी मैले सबैको मैले वेटलाई के गरेँ मैले सिङ्गलमा लेखेँ मैले हेरौँ है। 20 स्टुडेन्टको मैले वेट चाहिँ के गरेँ मैले यसरी लिस्ट गरेँ मैले भने यसलाई के भन्छ अब वेट, यसलाई अब के भन्छ that is के भयो इन्डिभिजुअल के भयो सिरिज, इन्डिभिजुअल डेटा भयो अर्थात् के भयो व्यक्तिगत श्रेणी भयो। यसरी लिस्ट गरिएको सबै के गर्ने हामी छुट्टा छुट्टै लेख्ने, रिपिट भयो भने के फरक यसो लेख्नलाई भन्छ हामी यो के भयो त यो इन्डिभिजुअल। जहिले पनि इन्डिभिजुअल के आउँछ सिङ्गल आउँछ यहाँनिर। सपोज मानौँ 2 3 5 7 9 यो पनि के हो त अब भन्दा that is individual series भयो है। अब सिङ्गल मात्र आउँछ यसलाई भने हामी के भन्ने इन्डिभिजुअल सिरिज भन्ने। अब अर्को भनेको के छ अरे डिस्क्रिट। डिस्क्रिट चाहिँ के हो त भन्दा मैले के लेखेँ यहाँ वेट अफ स्टुडेन्ट लेखेँ, हामीले के लेखेँ यहाँ फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको रिपिट भएको टर्म है। फ्रिक्वेन्सी भनेको के गरेँ यहाँनिर रिपिट भएको टर्म। जब कतिजना स्टुडेन्ट थियो यहाँनिर 20 थियो, 1 2 3 4 5, धेरै लिन मैले 30 केजी छ, 35 छ, एउटा कति छ 40, 45 केजी माने मैले, 50, एउटा कति माने 55 केजी माने मैले है। अब यहाँनिर सपोज मानौँ अब यहाँ त के भएको छ 30 केजी भने सपोज अर्को पनि 30 केजी मान्ने भने हेरौँ है। अब हेरौँ है यो स्टुडेन्ट चाहिँ के छ अरे यहाँनिर नम्बर वेट अफ स्टुडेन्ट दिएको छ यहाँ, एउटा के छ यहाँ फ्रिक्वेन्सी। अब 30 केजी वेट भने फ्रिक्वेन्सी भने कति टाइम रिपिट भयो भने फ्रिक्वेन्सी हो है। 30 केजी भने कति आउँछ यहाँ मैले यहाँ यसरी भनेको पुरै लिस्ट गर्नुभन्दा के लेखेँ यहाँ मैले 2 लेखेँ। अब 35 केजी कति छ 1 2 2 जाने रहेछ, 40 1 2 2 लेखेँ मैले, 60लाई मैले 55 बनाइदिएँ ल अब यसलाई है। 3 रहेछ यहाँ, अर्को पनि रहेछ यहाँ 3 रहेछ,
45 त होइन, त्यो त 45 हो।
ए 40लाई 2 नै भइहाल्यो। 45लाई कति छ यहाँ दुईवटा, ल 1 2 3 4 8 भयो हो।
दुईटा।
अब कति चाहियो हामीलाई सपोज मान्नु यो कति रहेछ 8 जना रहेछ, 50 केजी भने धेरै रहेछ, कति भयो 8 8 कति भयो 60, अनि 55 भने कति रहेछ 4, जम्मा कति भयो त्यो भन्दा जम्मा नम्बर कति भयो 20 जना स्टुडेन्ट भयो यहाँनिर। यसरी हामीले बनाउने जुन डेटा छ हामीले के गर्ने एउटा कुनै सर्टेन डेटा लिने हामीले त्यो कति रिपिट भएको छ त्यसलाई हामी फ्रिक्वेन्सी मान्ने गर्नेलाई भन्छ, यसलाई भन्छ कन्टिन्यू के अरे डिस्क्रिट सिरिज। यसलाई अब हामी कुन सिरिज भन्ने डिस्क्रिट, अरूलाई के भन्ने अब हामी खण्डित श्रेणी है। अब कन्टिन्युस के हो त कन्टिन्युस भन्दाखेरि चाहिँ अब चाहिँ हामीले सर्टेन ग्रुप बनाउने। अब हामीले सपोज मानौँ अब मैले यहाँ के बनाएँ भन्दा यहाँ वेट अफ स्टुडेन्ट बनाएँ मैले, वेट अफ स्टुडेन्ट, अनि मैले के गरेँ यहाँ चाहिँ भन्दाखेरि चाहिँ फ्रिक्वेन्सी है, वेट अफ स्टुडेन्ट के छ नेक्स्टमा फ्रिक्वेन्सी। अब के लिए त यहाँनिर भन्दा सपोज मानौँ 30 टु कति 35, मैले कति लिएँ 35 टु 40, अब 40देखि कतिको केजी हुने 45 केजी हुने, एउटा कति माने मैले 45देखि कति हुने 50 केजी हुने, एउटा मैले कति लिएर गरेँ 50देखि कति हुने 55 केजी हुने। यति स्टुडेन्ट मैले लिस्ट गरेँ भने सपोज यो चाहिँ के हुन्छ भन्दा हेरौँ है 30 35 छ, सपोज मानौँ कतिजना आउला 2, यहाँ 3 आउला, यहाँ 2 आउला, यहाँ 5 आउला, यहाँ समथिङ आउला भने यसरी भने के हुन्छ सर्टेन ग्यापमा झऱ्यो भने त के छ यहाँ 30 35 छ, 35देखि 40 छ, फेरि 40देखि 45 छ, 45देखि 50 छ, 50देखि के छ 55। कन्टिन्युस रूपमा के छ, सर्टेन इन्टरभलमा के छ ग्यापमा आएको छ भने यसलाई भन्ने हामी कन्टिन्युस। अरू के भन्ने ग्रुप, नेपालीमा के भन्छ अविच्छिन्न श्रेणी। ग्याप जति पनि हुनसक्छ है, 10 to 20, 10 to 20, 20 to कति हुन सक्ला 30, 30 टु के हुन सक्ला 40, 40 टु के हुन सक्ला 50। त्यो ग्याप चाहिँ हुनु भएन फेरि, यो यसलाई लोवर लिमिट भन्छ, यसलाई के भन्छ, यसलाई अप्पर लिमिट भन्छ है। के भयो लोवर लिमिट, यो के हुन्छ अर्को भनेको
अप्पर लिमिट
अप्पर लिमिट है, यो तल्लो सीमा माथिल्लो सीमा। अब हेर त 10बाट 20 आएछ, फेरि 20बाट कहाँ आउनु पऱ्यो 30, 30मा इन्ड भएको छ, 30बाट कहाँ आउनु पऱ्यो 40, 40मा इन्ड भयो फेरि कहाँ 40बाट कहाँ जानु पऱ्यो 50। यसरी कन्टिन्युस रूपमा आउने, सर्टन ग्यापमा आउनेलाई भन्छ यसलाई कन्टिन्युस सिरिज। त्यो थ्री टाइप अफ डेटा हामीले जान्नु पऱ्यो है, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस। सिम्पली इन्डिभिजुअल के आउँछ सिङ्गल, हेर है 2 4 5 आयो, यस्तोलाई हामी के भन्ने 6 आए इन्डिभिजुअल। डिस्क्रिट भनेको के हुन्छ यहाँनिर एक्स र एफ दिन्छ, अनि एक्स चाहिँ के हुन्छ सिङ्गल 5 10 15 समथिङ आयो यहाँनिर, र एउटा कति आयो यहाँ 2 5 7 यस्तो टाइप आयो भने के भयो that is कुन भयो डिस्क्रिट।
डिस्क्रिट
र डिस्क्रिट भनेको खण्डित, र कन्टिन्युस भनेको एक्स र के आउँछ यहाँ आफ्नै आउँछ, तर एक्स चाहिँ के आउँछ अब 10 to 20, 20 to 30 यस्तो केमा आउँछ। अब फ्रिक्वेन्सी 1 2 5 केही भयो भने यसलाई भन्छ हामी कन्टिन्युस, अरू के भन्छ यसलाई भनेको के अरे अविच्छिन्न भन्छ है। अब यति थ्री टाइपको डेटाहरू हामीले जान्यौँ भने है, अब हामीले मिन पढ्छौँ है, 7 पढ्छौँ होइन, अब हामी पढ्छौँ मिन। यसलाई एभरेज नै भन्छ, यसलाई अर्थमेटिक मिन पनि भन्छ, सबै है।
इन्डिभिजुअल चाहिँ क्लस्टर 1 2 3 4 5 6 4 भनेर क्लस्टर हुन्छ नि है। त्यतिखेर भनेको क्लस्टर भनेको 40, 55 यस्तो हुन्छ नि पढाउँदैछ है। त्यसलाई चाहिँ इन्डिभिजुअल सिरिज भन्छ। त्यो चाहिँ बक्स बनाएर फ्रिक्वेन्सी भनेर त्यो नम्बरमा यति बक्स मतलब 20 वर्ष बाबु 20 वर्ष बाबु केटी चाहिँ कुन क्लासमा कति छ त भन्दाखेरि दुईजना रहेछ है, दुईजना 18 वर्ष बाबु तिनजना अनि 17 बाबु 6जना जस्तो हुन्छ है।
यसको फर्मुला लेख्नु है,
हो, यसलाई चाहिँ डिस्क्रिट भन्छ है। यसरी यो कन्टिन्युस सिरिज भनेको चाहिँ 20 15 वर्षदेखि 15 वर्ष भएको समूह भएको कतिजना केटी छ भन्दाखेरि कति छ 5जना रहेछ है। अनि फेरि 18 वर्षदेखि 20 वर्षसम्मको 3जना यस्तो यसरी समूहहरू बनाइदिन्छ नि।
के हुन्छ मध्यको फर्मुला, मिनलाई के भन्छ एक्स बार भन्छ मध्यकलाई है, equals to summation x by के भन्छ स्मल एन हुन्छ।
गर्ने चाहिँ हो, यसलाई चाहिँ कन्टिन्युस सिरिज भनेको। भनेपछि 15 देखि यतिसम्म यस्तो हेर्यो नि त त्यसलाई चाहिँ कन्टिन्युस सिरिज भन्छ क्या।
अब के वालेमा भन्छ है, जस्ट फर्मुला त थाहा भयो मैले यहाँनिर।
अनि माथिल्लो मिस गर्नाले चाहिँ 20 वर्ष बाबु चाहिँ 3जना छ भनेर चाहिँ
खण्डित श्रेणीलाई के हुन्छ त मिन भनेको एक्स बार, एक्स बार भनेको मध्यको है, इक्वल्स टु के हुन्छ यो समेसन एफएक्स बाई एन। अब अर्को थ्रीमा
साउलको एफ, सन्जयको एफ, एम।
कन्टिन्युस सिरिज अर्थात् के भन्छ यो
2704।
अविच्छिन्न श्रेणीको लागि चाहिँ आईमा हुन्छ डाइरेक्ट मेथड। डाइरेक्ट मेथडको लागि के हुन्छ त भन्दा X bar equals to summation FM by के हुन्छ एम। एम भन्ने के कुरा के मैले भन्छु, समेसन एफएम भनेको एम भनेको मिड भ्यालु हो। अर्को आइआईमा यता लेखेँ मैले है, अजुम मिन मेथड हुन्छ एउटा, यसको लागि formula X bar equals to
EFM.
A plus summation F D by के हुन्छ N, where A equals to assumed mean, D equals to M minus A। अब थर्ड आईमा हुन्छ स्टेप डेभिएसन।
वाइटवाला
मलाई ठ्याक्कै नेपालीमा थाहा छैन है, त्यो इङ्ग्लिसमा त लेखेको मैले। डाइरेक्ट भनेको चाहिँ प्रत्यक्ष मेथड भन्छ, अझ मिन लगाएर मलाई ठ्याक्कै थाहा छैन। स्टेप डेभिएसन मेथड यसमा चाहिँ के हुन्छ भन्दा X bar equals to A plus summation F D dash by N into C। अब के होला त यहाँ है, with A equals to assumed mean हो, अनि D dash equals to M minus A by C and C equals to के हुन्छ height of interval. Interval हो भनेर कता भन्दा नि कहिले कहिले लेख्छौँ लेखिन्छौँ हामीले गर्ने
त्यो बेला
इन्टरभल हो, class interval,
Height of height.
Class.
फेरि यो केही
तिमी नि आएछौ बाबु, धेरै पछि आएछ, हो।
अस्ति आएको थियो सर, सर आउनु भएन।
अस्ति
सर बिमारै होला भनेर।
के बिरामी भयो नि त्यो
टिकटकमा हेर्नु भएको थियो सर, अनलाइन देखिरहेको थियो।
हजुर
टिकटकमा हेर्नु भएको थियो होइन, सर अनलाइनमा देखिरहेको थियो।
कति बेला?
होला
कपराइट।
नभए कसरी मलाई अनलाइन आएर टिकटकमा सकियो। अब हामीले यहाँ पढ्ने दुईवटा सिरिज पढ्दैन हामीले है। हामीले यहाँ पढ्ने वानले कुन हो त भन्दा कन्टिन्युस सिरिज मात्र पढ्छ हामीले, अरू सिरिज हामी पढ्दैनौँ। यो इन्डिभिजुअल र के छ अर्को डिस्क्रिट सिरिजलाई हामी यहाँ पढ्दैन, हामी मात्र कुन पढ्छौँ त यहाँनिर भन्दा हामी कन्टिन्युस सिरिज। अर्थात् के भन्छ अबिसिनेस यो लोवर क्लासमा छ, नाइनमा मेबी एटमा एटतिर होला यो कोर्सहरू। नाइनलाई चाहिँ उहाँले कुन मात्र पढ्छौँ त हामी भन्दाखेरि यहाँनिर हामी पढ्छौँ कन्टिन्युस सिरिजको लागि मात्र हामी मिन निकाल्ने फर्मुलाहरू पढ्छौँ हामी है। अब हामी एक्सर्साइजमा जाउँ अनि त्यही अनुसार हामी गर्दै गर्दै जाउँ के आउँछ एक्सर्साइजमा त्यही अनुसार हामी जाउँ है। अब के हो यो अझ मेन भनेको A plus summation FD by N छ। यो एफडी भनेको के होला, कसरी निकाल्ने त्यो कुराहरू अब हामी एउटा गरेपछि बुझिहाल्छौँ एक्सर्साइजमा गएपछि। जस्ट खालि फर्मुला थाहा पाउनु पऱ्यो। यो सी भनेको हाइट अफ क्लास इन्टरभल भनेको छ नि है। के हो त भन्दा हामीले यदि कुनै एउटा यो हामीले एउटा सिरिज यहाँ 0 to 10 छ, 10 to कति छ 20 छ, सपोज छ भने यो कति ग्याप छ त इच एन्ड एभ्रीमा हेरौँ त यहाँ 0 to 10, 10 to 20 कति ग्याप छ यहाँ 10 10 0देखि 10सम्म कति ग्याप छ त 10, अनि 10देखि 20 कति ग्याप छ
5, 10,
10।
10।
10.
हो यसलाई के भन्छ हाइट, अरू के भन्छ यसलाई सी, यसलाई आई पनि भन्छ, एच पनि भन्छ, सी जे लेख्दा पनि हुन्छ हामीले जेनरली।
त्यो के हाइट इन इन्टरभल
हाइट अफ हो, हाइट अफ क्लास इन्टरभल CLSS।
interval
ए रहेछ यहाँ दिएको रहेछ है। गरौँ हामी इन्डिभिजुअल पनि गरौँ, हामी डिस्क्रिट पनि गरौँ, त्यहाँ दिएको रहेछ। बट यो बुकमा दिएको वेदान्तमा दिएको थिएन, अर्को बुकमा यहाँ दिएको रहेछ, केही फरक पर्दैन गरौँ हामी।
ब्राकेट देखाएको
यसमा दिएको थिएन, यसमा रहेछ, केही फरक पर्दैन है। ल एक्सर्साइज 13.2 के हो यो? ए होइन होइन, सरी सरी, अर्को चाहिँ टर्न भएछ नि त्यहाँनिर। 13.1 पो हो त हामीले पढ्ने। वेदान्त 14.1 है, यो बुक त 13.1, वेदान्त 14.1। सो 1 भनेको छ फाइन्ड the mean of के हो तलको अवस्थामा के भनेको छ यहाँ मध्यक पत्ता लगाउनुहोस् भनेको छ है। मैले यसको 1 को सेकेन्ड I गरेँ है, that means are number गरेँ मैले, सेकेन्ड I भनेको आर नम्बर। यो के दिएको छ हामीलाई हेरौँ है, यो पहिला बुझौँ। अब हेरौँ है, व्यक्तिगत श्रेणीको लागि अर्थात् इन्डिभिजुअल सिरिजको लागि हामीले के भनेको थियो formula X bar equals to summation एक्सलाई हामीले के भनेको थियो स्मल एन भनेको थियो है। अब एक्स भनेको हामीले जुन दिन्छ नि यहाँनिर हेर्नु त, यहाँ आमा के दिएको छ यहाँ 3.5, 14.2, 15.8, 15.2, 16.9, 16.5, 7.4, 19.3, 15.3, 15 point कति छ हामीलाई 9, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10 यति छ हामीलाई है। अब हामी फर्मुला के छ अरे यहाँबाट जानु पर्यो है। फर्मुला के छ अरे, के छ formula?
Formula
Summation एक्स बाई के छ एन। यो एक्स भन्ने चाहिँ के हो त भन्दा गिभनमा छ सोल्युसन, गिभनमा के छ तर त भन्दाखेरि हेर है, यो एक्स भन्ने के हो त भन्दा जुन हामीले गिभन डेटा छ यसरी दिएको त्यसलाई हामी के भन्छ? एक्स भन्छ। एक्स कसो कति लेख्ने हामीले? 13.5, 14.2, 15.8, 15.2, 16.9, 16.5, 17 point कति छ 4, 19.3, 15.3 अनि के छ यहाँ 15 पोइन्ट कति छ 9। सबैलाई हामी यसरी लेख्नेलाई के भन्छ अब हामी एक्स भन्छ है। अब अर्को के छ फर्दर हेर्दा यहाँ के छ अर्को समेसन एक्स छ। समेसन एक्स भनेको जुन गिभन डेटा छ त्यो सबलाई के गर्ने हामीले अब जोड्ने, एड गर्ने। कति एड गर्ने? 13.5 प्लस 14.2 एड गर्दै जाउँ है क्यालकुलेटरमा। 13.5 ल गर्दै जाउँ, एकैचोटि गर्दै जाउँ। 13.5 प्लस दुईवटा गरौँ त 13.5
25 80।
यो झन् त्यहीबाट गर्दा हुन्छ होला, भएन? यहीँबाट गर्दा ल कन्टिन्युस गरेर ल 13.5 प्लस यो गरेर त अर्को 14.2, 14.2 प्लस भयो। म भन्न जान्छु 15.8 plus 15.2 plus 16.9 plus 16.5 plus 7.4 plus 19.3 plus अब कति छ अर्को भनेको 15.3 प्लस 15 पोइन्ट कति भयो 9। सबलाई जोड्ने कति आउँछ। अब अर्को हाम्रो के छ यहाँ इन्डिभिजुअलको लागि हेर्दा यहाँ एन कस्तो छ, यहाँ एन स्मल एन छ भने फरक पर्छ है स्मल एन। अब स्मल एन इक्वल्स टु कति हुन्छ? अब जम्मा नम्बर कति छ त्यसलाई काउन्ट गर्ने। हेर्नु त यहाँ जम्मा कतिवटा छ 1 2 3 4 5 6 7 8 9 10। एन भन्ने कति भयो अब 10। 10। यसलाई जोडौँ कति आउँछ समेसन एक्स I भएर। हामीलाई के भनेको छ यहाँ X equals to what mean भनेको मध्येक we have हामीलाई के थाहा छ एक्स बार इक्वल्स टु के हुन्छ अरे समेसन एक्स बाई के हुन्छ स्मल एन। सो आएन बाबु,
31.2, 31.2।
सरी 31 त कहाँ त्यति धेरै आउँछ नि यो त 160 आयो, सो त्यही आउँछ होला 160। सो 160 बाई कति भयो 10, कति आयो 16 के रहेछ यहाँनिर आन्सर हेर्नु थाहा भइहाल्छ।
आएन रहेछ।
ठिक छ, ठिक छ, 160 नै हो, ठिक छ।
कसरी आएन?
हजुर सबलाई जोड्ने हो नि त, एउटा मात्र होइन नि त, टोटल सबै जोड्ने हो।
मैले त्यहाँ।
160 आयो हो, 160 बाई 10 भने कति भयो आन्सर 10 भयो, के 16 भयो। ठिक छ, यो त बुझ्यो होला है। स्ट्याटिस्टिक्स फेरि सजिलो अरू भन्नु मेन कुरो फर्मुला थाहा हुनु पऱ्यो हामीलाई। कति भयो सबले ट्राई गरौँ ल, म एउटा क्वेसन दिन्छु। यो आई छ, यो आईको छ होला यहाँ आई अर के भन्नेलाई क अ नम्बर भनौँ, यसको अ नम्बरमा दिएको छ हामीलाई। 35, 36, 42 अनि 45, 48, 52, 58, 60। यो कपी गरिसकेर यसको मिन निकालौँ त। अब यसको निकाल त ल, सक्यो भने। अब यसको इ नम्बर हेर्नु है, यहाँ लेख्छु।
यस्तो छ हामीलाई है, यहाँ एक्स दिएको छ, यहाँ के दिएको छ हामीलाई एफ दिएको छ है। अब कति दिएको छ यहाँ 5 8 10 12 14 16 दिएको छ यहाँनिर।
12, 12, 14,
एफ कति दिएको छ 4 5 8
4, 5, 10, 10,
10 2 2। यसमा हामीलाई मिन निकाल्नु भनेको छ। अब कुन सिरिज हो त यो, कुन डेटा हो यो? डिस्क्रिट हो है। यसको फर्मुला के हुन्छ अब? X bar equals to summation FX by के छ यो एन। एफएक्स भनेको के हो त अब हामी यहाँबाट जाउँ है, एफएक्सले मल्टिप्लाई गर्ने हामी है। सो सल्युसन के लेख्नु अब एउटामा एक्स, एउटामा के लेख्ने हामीले एफ, हामीलाई के चाहिएको छ अर्को यहाँ एफएक्स है। यति टेबल बनाऊ हामीले, तिनवटा कुरा चाहिएको छ। एन भन्ने कुरा आफै आउँछ है। अब एक्स कति चाहिन्छ? X
5, यति आउँछ।
4 5 8,
हुन्छ,
sorry
5,
तल हेर्नुहोस् मैले, 5 8 10 12 14 16 यति भयो है।
8, 10,
अब अर्को हाम्रो फ्रिक्वेन्सी कति छ यहाँनिर?
4, 4, 5, 8,
फ्रिक्वेन्सी भनेको 4 5 8
5 2 4 5 10
10 2 2। अब एन भनेको कहाँबाट आउँछ हेरौँ है। फर्मुला के हो यता हेर, पहिला हेरेर यो समेसन एफएक्स बाई के छ एन। एन भन्ने कुरा कहाँबाट आउँछ त भन्दा यदि हामीले फ्रिक्वेन्सीलाई एड गरेर सबैले एड गर्नु के आउँछ अब एन आउँछ। 4 5 9 9 + 8 17 27 28 29 30 31 आउँछ अरे हो। एकचोटि 31 आयो। एन सबैलाई जोड्ने 4 + 5 + 8 + 10 + 2 + 2 31 आयो, के आयो एन आयो। फर्मुला भनेको समेसन एफएक्स बाई के हो एन, किनभने कुन सिरिज हो यो अब डिस्क्रिट हो अर्थात् कन्टिन्युस सिरिज। अहिलेको इन्डिभिजुअल थियो, सिङ्गल डेटा थियो, अहिले दुईवटा छ, के छ एउटा एक्स छ, एउटा के छ यहाँ एफ छ। भने फर्मुला के छ अरे summation FX by N. FX निकाल्नु पर्यो एउटा, हामीले के निकाल्नु पर्यो एन। एन त के रहेछ फ्रिक्वेन्सी सबलाई जोडिदिने के आयो यहाँ एन आयो। अब अहिले एफएक्स कसरी निकाल्ने, यो दुइटाले मल्टिप्लाई गर्ने, एफ र एक्सले मल्टिप्लाई गरेर के आउँछ एफएक्स आउँछ। 5 4 जा 20, यसलाई गुणन गर्ने, 5 चौको 20, 8 पञ्चे 8 पञ्चे 40,
4, 80,
80, 12 10 जा 120, 14 2 जा 28, 16 2 जा 30, सबलाई एड गरिदियो।
1 10, 30,
अब सबलाई एड गरिदियो भने यसलाई हामीलाई के भन्छ, यसलाई समेसन एफएक्स भन्छ है। यसलाई सबैलाई जोडिदियो, यो प्लस यो प्लस यो प्लस यो सबलाई जोडिदियो भने यसलाई के भन्छ अब समेसन एफएक्स भन्छ। कति समेसन एफएक्स कति आयो?
320,
320 आयो, 320। अब नाउ हामीले के निकाल्नु पर्ने रे मिन। एक्स बाई कस्तो हामीलाई के थाहा छ रे समेसन एफएक्स बाई के हुन्छ एन। समेसन एफएक्स कति आएको छ यहाँ हालिदिने 320 बाई कति आएको छ यो
5, 31.
31।
31, सो कति आउँछ 10 पोइन्ट समथिङ हो, 10.332
10.32. 22.
यता लेख्दा हुन्छ। 10 पोइन्ट के भयो 32, यति आन्सर भयो। हामीले यसरी लगाउनु पर्ने है।
पहिला हामीलाई कहिले बनाउँथ्यो त्यो नामै चाकु नामै
4 1 6।
आयो, यो एउटा के छ अर्को भनेको याद छ है।
भयो।
त्यसको लागि मिन स्क्वायर निकाल्ने है तथ्याङ्क। यति रेज गर्दा हुन्छ।
Yeah.
त्यो के अरे नेपाली बुकै 10 नम्बर होला, गणितकै 10 हो, के अरे 2 नम्बर हो। यसबाट त लेखेको यहाँनिर।
यो पछि के हुन्छ?
हजुर, यहाँबाट यहाँ आउनुहोस् यति, अनि यो चाहिँ क्वेसन मात्रै प्र्याक्टिस गर्ने घर गएर।
15%
यसको
280, 220, 240।
विवरणमा।
100%
यो पनि यहाँ आउँदैछ यसको।
एउटा कोडिङमा हाल्ने नेपाली अप्ठ्यारो हुन्छ, स्ट्याटिस्टिक्समा गाह्रो हुन्छ।
म्याथको हो कि साइन्सको हो कि? यो नेपाली भएको हेरेर यहाँ उमेर दिएको छ, मान्छे सङ्ख्या दिएको छ है। 0देखि 10, 10देखि 20,
5, 8, 10।
दुईवटा भनेको रहेछ है। एउटा बसमा चाहिँ यात्रा गर्ने जुन ट्राभलर छ यसको यहाँ हामीलाई के दिएको छ, डिटेल दिएको छ है। 0देखि 10 इयर्ससम्म कति एकजना रहेछ, 10 टु 20को 4जना, 20देखि 30 इयरको कति 9जना रहेछ, 30देखि 40को 15, 40 टु 50 कति रहेछ है, 4जना रहेछ भने हामीले यसको मिन निकाल्नु पऱ्यो। कति एभरेज इयरको चाहिँ यहाँ ट्राभल गरिरहेको छ हामीले निकाल्नु पऱ्यो यहाँनिर है। कुनबाट भनेको छ, बाई डाइरेक्ट एन्ड के भनेको छ अर्को भनेको अजुमेन मेथड। डाइरेक्ट भनेको के थियो एउटा डाइरेक्टको लागि हेर्दा फर्मुला के थियो, समेसन एफएक्स बाई के थियो एउटा, सरी एफएम बाई के थियो एन। अब कुन सिरिज हो त अब हामीहरू त 0देखि 10, 10 टु 20 आयो भने कुन हो यो कन्टिन्युस, कन्टिन्युस हो। कन्टिन्युसको लागि के थियो अब formula X bar equals to summation FM by N, यसलाई हामी के भन्छ डाइरेक्ट मेथड भन्छ। अर्को के थियो अजुमेनमा हेरेर त X bar equals to A plus summation FD by के थियो एन, यसलाई के भन्छ छोटकरी भन्छ नेपालीमा, इङ्ग्लिसमा के भन्छ यसलाई अजुमेन मेथड भन है। दुइटै मेथडबाट हामीले फाइन्ड आउट गर्नुहुन्छ, एउटा डाइरेक्ट मेथडबाट, एउटा केबाट बाई अजुमेन मेथडबाट। अब यहाँ
यता।
सोल्युसन, अब यसको मेन चाहिँ हामीले केबाट निकाल्ने भयो, हामीले डाइरेक्ट अर्थात् यसलाई के भन्छ प्रत्यक्ष विधि है। प्रत्यक्ष विधिबाट मध्ये निकाल्दा यस्तो भन्नु है। ल अब हामीले के बनाऊ एक्स एफ एम है।
मात्रै डाइरेक्ट
हामीलाई डाइरेक्ट मेथडलाई के चाहिन्छ, समेसन एफएम बाई के चाहिन्छ अरे एम। अब एम भने थाहा छ हामीलाई छैन, एम हामी निकाल्नु पऱ्यो। पहिला एक्स अनि एफ अनि हामी के लेख्ने यहाँ एम, अनि के लेख्ने हामीले अब यहाँ एफएम। अब के हो त यो एम भनेको के हो, मिड भ्यालु, जुन हामीलाई दिन्छ नि गिभन डेटा त्यसको मिड भ्यालु। अब कसरी निकाल्नु म भन्छु यहाँ एउटा 0 टु कति छ हाम्रो 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, यति हो। फ्रिक्वेन्सी कति छ त, फ्रिक्वेन्सी हेरौँ त। अब फ्रिक्वेन्सी छ 1, 4, 9, 15, 2। अब मिड भ्यालु भनेको चाहिँ हेरौँ है, यो जुन एउटा हामीले यसको 0देखि 10 को बिचको मिड भ्यालु निकाल्नु पऱ्यो भने के गर्ने हो, हामीले लोवर लिमिट र अप्पर लिमिटलाई जोड्ने, टुले डिभाइड गर्ने।
Middle
0 प्लस 10 कति भयो 10, डिभाइड बाई 2 कति हुन्छ 5।
5,
अब जेनरली हामीले यहाँनिर त के छ फिक्स इन्टरभलमा छ नि त। अब 0देखि 10 को बिचमा के पर्छ 5, 10देखि 20 बिचमा के पर्छ 15, 20देखि 30 बिचमा के पर्छ 25।
25, 25,
यसलाई नै हामी के भन्ने अब मिड भ्यालु भन्ने। एम भनेको मिड भ्यालु हो, मध्यमा यो भनेको है। मध्यमा हामीले कसरी निकाल्न सक्छौँ अरे यसरी मिन भनेको चाहिँ 10 प्लस 20 कति हुन्छ 30, डिभाइड बाई 2 भने कति आउँछ 15, 20 प्लस 30 50, डिभाइड बाई 2 भने 25।
15, 50, 25,
यसरी निकाल्ने खासमा चाहिँ हामीले। तर हामीलाई के छ 10को इन्टरभलमा छ हामीलाई जेनरली भनेपछि 0देखि 10को बिचमा त के पर्छ, अब यसरी कति पर्छ 5, 10देखि 20 बिचमा के पर्छ 15, यसरी गर्दा पनि हुन्छ हामीले है।
5, 15,
सो मिड भ्यालु कति भयो 5, 15, 25, 35, के भयो अर्को भनेको 45।
5 35।
अब मैले अघि भने यहाँनिर एन भनेको के हुन्छ अरे, मिनमा जहिले पनि एन भनेको के गर्ने हामीले फ्रिक्वेन्सीलाई एड गर्ने, एड गरेर कति आउँछ यहाँ भन मलाई
त्यो एम मिडको
5, 20, 25, 28।
11।
हेर त एकचोटि, तपाईँ नै
कति आउँछ?
40 चाहिँ आयो, 40 आयो। ओके, ल हामीले एफएम निकाल्नु पऱ्यो। एफएम भनेको एफएक्स कसरी निकालेको थियो? दुइटाले मल्टिप्लाई गरेको थियो नि है।
हजुर।
हजुर, 40 नै आयो, 34 चाहिँ आयो।
34।
एक सेकेन्ड, के के हुन्छ हुन्छ। ल, अब एफएम कसरी निकाल्ने हामीले? फ्रिक्वेन्सी र मेन भ्यालुलाई मल्टिप्लाई गर्ने। अब हेर्दा 5 इन्टु 1 कति भयो?
5।
5, 4 into 15 60, 925, 225 हो मेबी।
plus चाहिँ गर्ने। 200 प्लस चाहिँ गर्ने होइन सर?
हजुर,
प्लस पो गर्ने होइन सर?
यसलाई प्लस गर्ने, प्लस गर्ने, त्यही त एन भनेको सबै फ्रिक्वेन्सीलाई एड गर्ने भनेको है। अब 35 इन्टु 15 कति हुन्छ?
525।
525, 5 2 5, अनि यो भने कति आउँछ? 180। ल, त्यो सबैलाई जोड्यो भने के आउँछ र यो समेसन एफएम कति हुन्छ? अब कति हुन्छ यहाँ?
सर, त्यो एन 33 हुन्छ।
हजुर,
33 हुन्छ।
995।
33 हुन्छ।
33 चाहिँ हुन्छ, 10 हुन्छ सर।
995।
अनि तल
3 25, 39, 30,
995। 9
31 भयो अनि
15
32 होला।
9 9 दुना 18 प्लस 15 33 हुन्छ।
9 10 125।
कति भयो?
33 हुन्छ।
33 नै भयो। ल, एकचोटि हेरौँ त। ल, कति आएर यो चाहिँ एड गर्दा?
995।
एकैछिन ल, 900 995।
995। Yes.
Okay, यति आयो है,
33 रहेछ।
33 रहेछ है। ओके, सो now हामीलाई के निकाल्नु पर्ने रे? मिन एक्स बार के हुन्छ?
Okay, calculator
summation FX, sorry FM by के हो यो? एन। एफएम कति आयो? 995 डिभाइड बाई 33 कति आउँछ गर त?
30.15।
30.15 30.15 चाहिँ के भयो त भन्दा mean of given data by के भयो? डाइरेक्ट मेथोड है। अब हामीले कुन पनि भनेको छ अर्को है, एजमेन मेथोड, अरू यसलाई के भन्छ, के भनेको थियो? छोटकरी मेथोड कि छोटकरी विधि के भनेको थियो है नेपालीमा? छोटकरी विधिबाट पनि गर भनेको।
मोबाइल टाइम भयो सर, 2-3 मिनट बाँकी।
यसो गर्नु न त, म भोलि फेरि अब सबैको यसै गरी पहिला सर्टकट मेथडबाट गर्ने, अझ म भोलि सिकाउँछु म सबको लागि। एउटा चाहिँ म यहाँ के गराउँछु यहाँ भन्दाखेरि क्यालकुलेटर गराउँछु। अझ म भोलि सिकाउँछु है, हुन्छ। एउटा थ्रीकै गराउँछु अहिले म। थ्रीको ए चाहिँ के छ त भन्दा गिभन एक्स बार दिएको छ 49, समेसन एफएम कति दिएको छ हामीलाई 980, एन इक्वल्स टु हामीलाई वाट भनेको छ। त हामीले डाइरेक्ट we have हामीलाई के थाहा छ त यहाँ एक्स बार इक्वल्स टु के हुन्छ? समेसन एफएम बाई एन, यही हो।
हामीले एन चाहिँ वाट भनेको दुईवटा कुराको गिभन छ हामीलाई, एक्स बार गिभन छ अनि समेसन एफएम गिभन छ। हामीले के निकाल्नु छ अरे यहाँ? एन निकाल्नु छ। भ्यालु हालौँ। एक्स बार हामीलाई कति थाहा छ यहाँनिर?
49.
49। कति छ हामीसँग? 980 डिभाइड बाई के भयो?
880 And
N. और एन इक्वल्स टु कति हुन्छ अब? 980 डिभाइड बाई कति हुन्छ? 49।
49.
मिन्स एनको भ्यालु कति आयो त भन्दा भ्यालु आयो 20 आयो। 20 चाहिँ के भयो आन्सर। अब होमवर्क भनेको जुन यो नेपाल मिडियम छ आज मैले गराएको, यसको क्वेसन नम्बर होमवर्क हेरौँ है। होमवर्क भनेको जुन यो हाम्रो गभर्मेन्ट बुक छ यसको लागि चाहिँ क्वेसन नम्बर कति 1 देखि 3 सम्म कम्प्लिट अल है। 3 को केले मात्र गर्ने, 3 को भन्दा 1 ले केबाट गर्ने, डाइरेक्ट मेथडबाट मात्र गर्ने। अझ मेन म भोलि सिकाउँछु म है, अझ मेन भोलि सिकाउँछु,
सर अनि इङ्ग्लिस मिडियम
इङ्ग्लिस मिडियम पनि भन्छु म। बुक हेर्नु पऱ्यो नि त वेदान्तको लागि। तर
अरू भर्खर
अर्को वेदान्तको लागि चाहिँ हेर्नु है, वेदान्तको लागि क्वेसन नम्बर 1 2 3 4 अनि कति गर्ने 10 यति गर्ने है। 1 2 3 4 10 गर्ने वेदान्तको लागि चाहिँ। यहाँ धेरै क्वेसन छ वेदान्तमा चाहिँ, यसको लागि 1 2 3 4 10 गर्ने।
Thank you sir.
1 2 3 4 10।
यहाँ पनि छ
5।